नगरपालिका वडा नम्बर 3 मा अवस्थित गौखुरेश्वर महादेव तथा कालिका देवी मन्दिर क्षेत्र संरक्षण समितिले आयोजना गरेको गणेश चतुर्मास महापुराण ज्ञान महायज्ञका आदरणीय गुरु धुनीबेसी नगरपालिकाका उपप्रमुखज्यू, निवर्तमान उपप्रमुखज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण भक्तजन, आदरणीय दाजुभाइ दिदीबहिनी, आमा बुवाहरूमा, कलाकार लगायत सम्पूर्णमा म नगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई नमस्कार भन्न चाहन्छु। धेरै कुराहरू हामीले गर्नु छैन, धेरै कुरा गर्नु छैन। हामीले आज यो एउटा महायज्ञमा हामीलाई बोलाएर हाम्रा केही कुराहरू राख्ने र नगरपालिकामा एउटा आफूबाट आफ्नो मतबाट निर्वाचित जनप्रतिनिधिहरूलाई उभ्याएर यहाँ भएका अव्यवस्थित मन्दिरका प्राङ्गणहरूलाई व्यवस्थापन गर्ने अपेक्षाका साथ हामीलाई यहाँहरूले उभ्याउनु भएको छ। यो हामीले बुझेका छौँ र यहाँको निम्तालाई स्वीकारेर हामी आएका छौँ। धुनीबेसी नगरपालिकामा म योभन्दा अघिल्लो पटक पनि पहिलो निर्वाचित नगरपालिकाको पहिलो जनप्रतिनिधि भइरहँदा पनि हामीले यस्ता कार्यक्रमहरूमा सहभागी भयौँ र धेरै मठ मन्दिरहरू, धेरै घाट कुला कुलेसाहरू बनाउने काममा हामी लाग्यौँ। यहाँहरूलाई थाहा छ, हाम्रा वडामा, हामी यो 3 नम्बर वडामा पर्छ। 3 नम्बर वडामा यस्ता मन्दिरहरू कतिवटा होला हामीले इमेजिन गर्नुपर्छ, हामीले सोच कल्पना गर्नुपर्छ र हाम्रो ठाउँमा थाहा छ, हामीले नगरेका होइनौँ। हामी अलिकति पछि पऱ्यौँ कि यो मन्दिर बनाउनमा, यो मन्दिरको काम गराउन भन्ने कुरोमा हामीलाई पनि त्यो लागेको छ र यहाँहरूले पनि बुझ्नुपर्छ। मैले अस्ति पनि रामनाथजीलाई भने, तपाईँहरूको जुन उत्साह छ त्यो उत्साह मर्न हामी दिँदैनौँ। यहाँहरू जति उत्साहित हुनुहुन्छ त्यति नै काम हुने हो। यहाँहरू उत्साहित भएर हामी गर्छौँ भनेर कसिएर आउनुभयो भने हामीले नाइ भन्ने ठाउँै छैन। ल हामी यदि यहाँ चाहिँ भक्तजनहरूले हामीले 4 महिना चतुर्मासा लगायौँ, हामीले यो यो काम गऱ्यौँ, अब नगरले के गर्छ भनेर आउनुभयो भने हामीले केही गर्दैनौँ भन्नै मिल्दैन, त्यो हाम्रो मनले मान्नै सक्दैन। त्यस कारणले तपाईँहरू यत्रो व्यक्तित्व हुनुहुन्छ, यत्रो एरियाबाट चाहिँ यो यत्रो पुरानो मन्दिर, यसलाई संरक्षण गर्ने, यसलाई व्यवस्थापन गर्ने कुरोमा यहाँहरू अगुवाई गरिदिनुहोस्। यहाँ आएको चिजलाई सदुपयोग गर्छौँ भनेर तपाईँहरूले यो मन्दिरमा प्रतिबद्धता गरिदिनुहोस्। हामी नगरपालिकाको तर्फबाट यी सबै मठ मन्दिरहरू, घाटहरू, चौताराहरू, यो चाहिँ हाम्रो एउटा अलिखित कानुन है, पूर्व उपमेयर साहबले भनिसक्नु भएको छ, यो अलिखित कानुन हो, यो कानुन संरक्षण गर्नुपर्छ भनेर लागेका छौँ। नगरपालिकाको नीति सोचमा त्यो छ। किन छ भने हामीले लेखेका कानुनहरू फलानु वकिल बसेर लेखेको, फलानु न्यायाधीश, फलानु नेताले बनाएको, फलानु व्यवस्थाले बनाएको भनिन्छ। तर हाम्रो यो संस्कार, यो पूजाआजा, भगवानप्रतिको आस्था कसले बनाएको, कसले सिकाएको हामीलाई, यो अहिलेसम्म कसैले प्रश्न गर्दैन। यो अलिखित कानुन हो। हामीलाई यहाँ आइसकेपछि केही गलत मनमा उब्जेको रहेछ भने पनि मठ मन्दिरको छेउमा गएपछि हामी नमस्कार गरेर ल यो मैले चाहिँ गल्ती गरिछु कि भनेर हामी एक फेर झसक्क झस्किने चलन हामी हिन्दूमा छ र बुद्धिस्टमा आफ्नो धर्म होला, विभिन्न धर्म मान्ने जात जातिहरू हुनुहुन्छ होला, तर हामीले मान्ने धर्म, आफूले मान्ने धर्म त्यो गर्व गर्न लायक छ। त्यस कारणले गर्दा यो संरक्षणको लागि धुनीबेसी नगरपालिकाले हामीले भनेका छौँ। तपाईँहरूलाई अब म अनुरोध गर्न चाहन्छु, हामी 5 वर्षको लागि फेरि निर्वाचित भएर आएका छौँ। हामीले योभन्दा पहिला हामीले धेरै मठ मन्दिर यहाँहरूका घाटहरूमा पनि तपाईँहरूले देख्नुभएको छ, सोलर बत्ती राख्ने कामहरू, घाटहरू बनाउने कामहरू, ट्रस्ट भवन बनाउने कामहरू, महिला भवनहरू, आमा।